नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। संविधान निर्माण हुँदै थियो, देश सङ्घीयतामा जाँदै थियो। त्यो बेला राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भन्थे, देश टुक्रा टुक्रा बिलो लगाएर खाने भए। बिलो लगाउने भनेको भागबण्डा गर्ने हो। यो मध्यपश्चिम गण्डकी क्षेत्रमा चल्ने भाषा हो। आज हाम्रो देश राजनैतिक रूपमा नेता केसीले भने जस्तै भागबण्डा अर्थात् बिला लगाउने काम चलिरहेको छ। कोही भन्छ देश बनाउँछु, मेरो एजेन्डा र राजनीतिक विचारहरू यी हुन्, मैले लिएको विचार र राजनीतिक बाटोले देशमा यस्तोसम्म गर्न सक्छ भन्दैन। प्रधानमन्त्रीको, संसदको, मन्त्रीको, पार्टी पदाधिकारीको यावत कुराको भागबण्डामै केन्द्रित देखिन्छ। जुन हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलतामा रहेको राष्ट्रका निम्ति थप खतराको विषय बनेको छ। पुराना दलले भनिरहेको भागबण्डाको परम्परालाई अरूले पछ्याइरहेका छन्। विचार शून्यतामा राजनैतिक कदम र बिल्ला लगाउने कामले कतै हाम्रो मुलुक भूराजनीतिक दुष्चक्रमा त फस्दैन, शङ्काहरू छन्। सङ्घीयता चित्रबहादुरले भने जस्तै गरी दुरुपयोग गर्ने काम चलिरहेको छ। सङ्घीयताको वास्तविक अभ्यास भएको भए केसी राजनैतिक उपादेयताको अन्तिम बिन्दुमा हुन्थे। मतका हिसाबले जे जस्तो भए पनि उनले भनेको यो पंक्ति अहिले सान्दर्भिक जस्तो लाग्ने अवस्था छ। हरेक राजनीतिक दलले राजनीति नै गरिरहेका छैनन्। हरेक नेताहरूले आफूलाई नेताको रूपमा उभ्याउन सकेका छैनन्। राजनीतिक नेताका विचार र आदर्शको सङ्गम हो, तर यस्तो हुन नसक्नु नेपाली जनताका निम्ति दुखद पक्ष बन्न पुगेको छ। राजनीतिक दलले आफूलाई राजनीति गर्ने गरी नै विकास गर्ने र नेताले आफूलाई नेताकै मानकमा राख्ने हो भने धेरै कुरा हल हुनेछ। भूराजनीतिक रूपमा बढ्दो हस्तक्षेप र विभिन्न लोकतान्त्रिक शब्दका आवरणमा हुने षड्यन्त्र चिरफार गर्दै सचेत राजनीति आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। आफ्नो अडानबाट पछि हटे ओली, जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगलाई दिए लिखित जवाफ। आइतबार नै राष्ट्रिय मानवाधिकार आयोगमै पुगेर दिए 2 घण्टा लामो बयान। राष्ट्रिय सभाको निर्वाचन नजिकै गर्दा ओली प्रचण्डको अर्थपूर्ण भेट। भारत जानु अघिको भेटले सहकार्यदेखि अनेक आशंका बढे। राजनीतिक घेराबन्दीले सहकार्यका अनेक उपाय पहिल्याउने काम जारी। कांग्रेसको आन्तरिक राजनीति थप तरङ्गित। सोमबारका लागि बोलाइयो कार्य सम्पादन समितिको बैठक अल्पमतमा परेपछि गगन विश्व गर या मरको स्थितिमा।
माथि पढ्दै गएर चुप लगाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन। माथि कि मलाई त्यहाँ माथि प्रश्न गर्नुपर्छ। मैले आज पाँचौँ पटक पढाएको।
संसद पुनर्स्थापनाको पक्षमा रिट लिएर सर्वोच्च पुगेको एमाले चुनावमा होमियो उम्मेद्वार छनौटदेखि सबै काम स्वच्छ बनाएको नेताहरूको दावी। नतिजाका निम्ति दौडधुप बढ्दै।
जसलाई उठाउँदाखेरि बेसी भोट ल्याउन सकिन्छ त्यो पात्र को होला, हाम्रा छड्के बुझ्ने कुरा पनि हुन्छन्।
र संघीयताबारे अस्पष्ट रासोपा अन्तत संविधान गणतन्त्रमा समेत सहमत। उज्यालो नेपाल पक्षका नेताहरूको अड्डीपछि जुट्यो सहमति। पदाधिकारी थपदेखि सभागृहमा कार्यक्रम गर्ने निर्णय। हामी निरन्तर न्युजमा छौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा जाँचबुझ आयोगलाई लिखित बयान दिएका छन्। आइतबार ओली निवास कुण्डुमा बयानका लागि भन्दै पत्र लिएर गएको छानबिन आयोगको टोलीलाई नै ओलीले लिखित बयान पठाएका हुन्। आयोग समक्ष ओलीको लिखित बयान आएको जाँचबुझ आयोगका प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिए। पूर्व प्रधानमन्त्री ओलीलाई आयोगले छानबिन जारी राखेको भन्दै स्थान हद समेत तोकेको थियो। ओलीलाई स्थान हद तोकेर निर्वाचन हुन नसक्ने भन्दै एमाले लगायतका अन्य राजनैतिक दलका नेताहरूले सरकारमाथि प्रश्न उठाउँदै आएका थिए। अब स्थान हदबारे पनि निर्णय लिने आयोग प्रवक्ता शर्माले बताएका छन्। यसअघि ओलीले वर्तमान सरकार नै अवैध रहेको आयोगको औचित्य नभएको भन्दै बयान नदिने बताएका थिए। तर तत्कालीन ओली सरकारका गृहमन्त्री एवं कङ्ग्रेस नेता रमेश लेखकले आयोगमा नै पुगेर बयान दिएपछि ओली पनि बयान दिन बाध्य भएका हुन्। आयोगले सिंहदरबारमै बोलाएर ओलीको बयान लिने बताए पनि मध्यमार्गी बाटो अपनाएर लिखित जवाफ स्वीकार गर्ने स्पष्ट गरेको थियो। एमाले अध्यक्ष ओलीलाई आइतबार नै राष्ट्रिय मानवाधिकार आयोगले पनि बयान लिएको थियो। ओलीले मानवाधिकार आयोगमा नै पुगेर भदौ 23 र 24 को घटनाबारे बयान दिएका छन्। उनले झण्डै 2 घण्टा आयोग समक्ष बयान दिएका हुन्। आयोगकी सदस्य लिली थापाले ओलीसँग 2 घण्टाभन्दा लामो बयान दिएकी थिइन्। जेनजी आन्दोलनमा ओली कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएको हैसियतमा आयोगले त्यस समयको काम कारवाहीका बारेमा प्रश्न सोधेको थियो। आयोगले ओलीका लागि तयार पारेको 35वटा प्रश्नकै जवाफ दिएको थापाले जानकारी दिइन्।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आधा घण्टा दुई नेताबीच एक्ला एक्लै भेटवार्ता सम्पन्न भएको र आगामी निर्वाचनदेखि सहकार्यको विषयमा पनि छलफल भएको बताइन्छ। भेटको उद्देश्य राष्ट्रिय सभाको चुनाव र त्यसपछिको सहकार्यको विषयमा भएको बताइएको छ। तर प्रचण्ड भारत जानु अघिको यो भेटलाई अर्थपूर्ण ठानिएको छ। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भारत जानु अघि भेटेका छन्। भारतीय संस्थापन पक्षसँग राम्रो सम्बन्ध बनाएका प्रचण्डले भारतले धेरै नरुचाएका केपी ओलीलाई भेट्नुलाई अर्थपूर्ण रूपमा ठानिएको छ भने प्रचण्डले भारत भ्रमणको क्रममा के के गर्छन् भन्ने विषयमा समेत खास जानकारी दिएको छैन। उसो त प्रचण्डले भारतीय प्रवासी संगठनलाई सम्बोधन गर्न जान लागेको भनिएको छ, तर यसको उद्देश्य भने राजनैतिक रहेको चर्चा चलिरहेको छ। ओली प्रचण्डको भेट किन? 2074मा नेकपा निर्माण गर्दै जेट विमानमा दुई पाइलट घोषणा गरे पनि उनीहरू लामो समय टिक्न सकेनन्। पछिल्लो समय पनि खास राम्रो सम्बन्ध बनिसकेको स्थिति नभए पनि नयाँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले थालेको घेराबन्दीका कारण गठबन्धन र सहकार्यका विभिन्न मोडालिटीमा छलफल चलेको देखिन्छ। राष्ट्रिय सभाको शक्तिलाई काबुमा राख्दा मात्रै पनि धेरै कुरा हल गर्न सकिने स्थितिका कारण पनि ठूला दलहरूले यसको उपयोग मिलेर गर्न चाहेको देखिन्छ, जसमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले नै मिलेर रिक्त सिट बाँडफाँड गर्ने तयारी गरेका छन् भने मधेसको तब्कालाई पनि मिलाउने गरी छलफल चलिरहेको बताइन्छ। यद्यपि एमाले काङ्ग्रेस वा नेकपासँग सहकार्य गरेर सोलो डोलो चुनावको सामना गर्ने तयारी गरिरहेको छ। यस्तो परिप्रेक्ष्यमा दुई नेताहरूको गोप्य वार्ता भएको बताइन्छ। भारत ओली प्रचण्ड। भारतको नजरमा प्रचण्ड लोयल देखिन्छन्, जसका कारण प्रचण्डलाई भारतीय पक्षले गेरुवस्त्र धारण नै गराइसकेको छ भने काङ्ग्रेस एमालेसँगको गठबन्धनपछि ओलीले सरकारको नेतृत्व गर्दा समेत उनले भारतको निमन्त्रणा पाउन सकेनन्। यति मात्र नभई ओलीको सत्ता उलटफेरमा समेत भारतले खास प्रतिक्रिया जनाएन भने सहानुभूतिसम्म राखेन। त्यसपछि बनेको अन्तरिम सरकारसँगको सहकार्यमा अघि बढेको भारतले पर्ख र हेरको अवस्थामा राजनैतिक सहकार्यका नयाँ बाटाहरू पहिल्याउने प्रयास गरिरहेको छ, जसमा प्रचण्ड नै बढी नजिक रहेका कारण पनि भारत भ्रमण अघि ओली प्रचण्डको भेटलाई अर्थपूर्ण मानिएको छ। नेपालको भूराजनीति भारतबाट टाढिएर हजारौं कोस टाढाको अमेरिका र युरोपमा हाबी हुनुलाई उनीहरूले नजिकबाट हेरिरहेका छन् भने यसलाई आफ्नो पक्षमा ल्याउने प्रयास समेत थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कांग्रेसमा विशेष महाधिवेशन र नियमित महाधिवेशन पक्षधरको विवाद उत्कर्षमा छ। विभाजनको डिलमा पुगेको कांग्रेसमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा एक्लिएपछि यो खतरा तत्कालै टरेको देखिन्छ। यद्यपि कांग्रेसमा उनीहरूले गरिरहेको अभ्यास र राजनैतिक घटनाक्रमहरूले भने कांग्रेसको विवाद लम्बिने खतरा पनि बढाइरहेको छ। एक रिपोर्ट। विशेष महाधिवेशन आयोजना गर्दै नियमित महाधिवेशन महामन्त्रीद्वयले स्थगित गरेपछि कांग्रेस सङ्लो रहला चासो थियो। तर विशेष महाधिवेशनको माग गर्ने 54% महाधिवेशन सदस्यहरू नै गगन विश्वको समूहमै रहनेमा शङ्का बढ्न थालेको छ। कांग्रेस नेता शेखर कोइरालाले समय अभाव भन्दै चुनावपछिको महाधिवेशन ठिक हुने भनिसकेका छन् भने कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अत्याधिक बहुमतले वैशाखमा महाधिवेशन गर्ने निर्णय समेत गरिरहेको छ। यस्तो विवादका बीच गगन विश्वप्रकाशले विशेष महाधिवेशनको वैधता के हुन्छ भन्दै कानून व्यवसायीहरूसँग समेत छलफल गरेका छन्। तर बहुमतले कांग्रेस केन्द्रीय समितिको समय जे मसान्तसम्म थप गरेको छ भने आगामी 2083 वैशाख 28, 29, 30 र 31 गते नियमित महाधिवेशन गर्ने कार्यतालिका बहुमत सदस्यको समर्थनमा पारित गरिसकेको छ।
हाम्रो केन्द्रीय सम्पादन समितिको बैठक करिब सम्पन्न भएको छ र यो बैठकले नेपाली काङ्ग्रेसको जुन कार्यावधि थियो यसभन्दा अगाडि माघ मसान्तसम्म थपिएको थियो, त्यसको सट्टा अब जेठ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थपिएको छ।
कांग्रेसको विवाद कसरी अघि बढेको छ भन्ने कुरा महामन्त्री गगन थापाको आक्रोशले नै पुष्टि गर्छ। उनले प्रवक्तालाई पढाएर आएको भन्दै असभ्य किसिमले पेश भएर देखाएको व्यवहारले नै असन्तुष्टि र आक्रोशको सीमा निर्धारण गरेको देखिन्छ।
तपाईँ आफ्नो वडामा जाने, त्यो वडामा गएर क्रियाशील सदस्यको फर्म भर्ने, त्यो क्रियाशील सदस्यको फर्म भरेपछि त्यो वडाको फर्मलाई क्षेत्रले टुङ्गाएपछि तपाईँ नेपाली कङ्ग्रेसको क्रियाशील हुनुभयो, सक्यो, फिनिस्ड। पुरानो क्रियाशील हो भने त्यहाँको जिल्लाले नवीकरण गर्यो, सक्यो, फिनिस्ड। आज
के अरे महामन्त्रीले नचाहे पनि भयो।
मामा चाहनै पर्दैन, न मैले चाहेर हुन्छ, मैले नचाहेर हुन्छ।
सिरियल नम्बर नभएको पठाउनु भयो भन्नुभयो प्रवक्ताले भर्खर।
त्यो म भन्नुहोस् होइन, मैले भर्खर माथि उहाँलाई पढाएर आएको, माथि पढ्दै गएर चुप लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन। माथि कि मलाई त्यहाँ माथि प्रश्न गर्नुपर्छ। मैले आज पाँचौँ पटक पढाएको। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको फर्ममा लेखिने सिरियल नम्बर भनेको त्यसको उपायता के भन्ने कुरा बुझ्नुपर्छ।
कंग्रेसको आन्तरिक राजनीति विवादमा फसे पनि कंग्रेसले बहुमतको निर्णयलाई नै अघि बढाउने देखिन्छ, जसकारण गगन विश्वको मत कसरी अघि बढ्छ भन्ने चासो थप चर्किएको छ। उसो त कंग्रेसले फेरि पुस 21 गते सोमबारका दिन दिउँसो 1 बजे कार्य सम्पादन समितिको बैठक डाकेको छ, जसमा कंग्रेसको 15औं महाधिवेशन, आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन लगायत समसामयिक विषयमा छलफल हुने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जनाएका छन्। यस्तै बैठकमा आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन लगायत समसामयिक विषयमा छलफल गर्ने बताइएको छ। कार्य सम्पादन समितिमा पदाधिकारी, पूर्व पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरू रहने गर्छन् भने कंग्रेसमा यसको संख्या 37 रहेको छ, जसमा गगन विश्व चरम अल्पमतमा छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मकवानपुरको भीमफेदीमा यात्रुवाहक समूह दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। भीमफेदी गाउँपालिका 6 स्थित जुरी खेतमा आइतबार साँझ ना 1 ज 1778 नम्बरको यात्रुवाहक सुमो दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा अन्य 3 जना यात्रु घाइते भएको र घटनाको थप विवरण आउन बाँकी रहेको छ। न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनलाई प्रतिगमन भन्दै आलोचना गरे पनि अरूभन्दा अगाडि पार्टीको महाधिवेशन सम्पन्न गरी केपी ओलीलाई नै अध्यक्ष अनुमोदन गरेको नेकपा एमाले निर्वाचन तयारीमा पनि अरूभन्दा एक कदम अगाडि बढेको छ। संसद पुनर्स्थापनाको विकल्प नरहेको भन्दै अदालत समेत गुहारेको एमाले यतिबेला फागुन 21 को निर्वाचन तयारीको अन्तिम चरणमा छ। आगामी पुस 26 गते गर्न लागेको एमालेको दोस्रो केन्द्रीय समिति बैठकपछि एमाले पूर्ण रूपमा निर्वाचनका लागि तयार रहेको सन्देश बोकेर घर दैलो अभियानमै लाग्ने तयारीमा छ। एक रिपोर्ट।
संसद पुनर्स्थापनाको मुद्दा उठाएर सडकदेखि सर्वोच्च अदालतसम्म पुगेको नेकपा एमाले अन्ततः फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको छ। एकभन्दा बढी निर्वाचन क्षेत्र रहेको जिल्लाहरूमा उम्मेद्वारहरूको नामावली निर्वाचन समन्वय क्षेत्रीय कमिटिले सिफारिस गरिसकेको छ भने एक मात्रै निर्वाचन क्षेत्र रहेको जिल्लाले सोमबारभित्र नामावली बुझाउनु पर्ने निर्देशन एमाले केन्द्रीय कार्यालयको छ। यसरी आएका उम्मेद्वारहरूको नामावली प्रदेश हुँदै केन्द्रीय कार्यालयमा आउने र 26 गते डाकिएको केन्द्रीय समितिको बैठकपछि उम्मेद्वारसँग निर्वाचन परिचालनको जिम्मेवारी समेत तोकेर अगाडि बढ्ने एमालेको तयारी छ। यो निर्वाचनमा पार्टीले बहुमत ल्याउने गरी तयारी अगाडि बढाएको भन्दै जिल्ला स्तरमा कार्यकर्ता माझ भिजेका र निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न सहज हुने नेता कार्यकर्तालाई निर्वाचनमा टिकट दिइने गरी एमाले अगाडि बढेको एमालेका सचिव डाक्टर राजन भट्टराई बताउँछन्।
निर्वाचन क्षेत्र एकभन्दा बढी जिल्ला के अरे निर्वाचन क्षेत्र रहेको जिल्लाबाट आज निर्वाचन क्षेत्रीय समन्वय कमिटी आज बेलुकासम्म नाम सिफारिस गरिसक्नुपर्नेछ। धेरै ठाउँबाट धमाधम आइ पनि रहेको छ। अनि एउटा मात्रै जिल्लाको निर्वाचन क्षेत्र रहेको ठाउँबाट पनि आज या भोलिसम्ममा त्यो काम गरेर पर्सि जिल्लाले प्रदेशलाई सिफारिस पठाउनु पर्नेछ र 22 गते प्रदेशमा जिल्लाबाट आइसकेपछि 24 गतेभित्र प्रदेशले आफ्नो टिप्पणीसहित केन्द्रमा त्यो नामावली पठाउने।
जिल्ला तथा निर्वाचन क्षेत्रबाट उम्मेद्वार हुन इच्छाएका व्यक्तिहरूलाई सिफारिस गर्दा पनि एमाले मापदण्ड बनाएको छ। त्यो मापदण्डभित्र पार्टीप्रति प्रतिबद्ध, स्थानीय स्तरमा लोकप्रिय रहेका व्यक्तिलाई चुनावी मैदानमा उतार्ने योजना एमालेको छ। सोही अनुसार लमजुङ, दोलखा, इलाम क्षेत्र नम्बर 2 सहितका केही ठाउँमा अहिले सर्वसहमतिमा उम्मेद्वार सिफारिस भइसकेको र केही जिल्लामा छलफल भइरहेको तथा केहीमा मतदान समेत भएको एमाले सचिव पद्मा अर्यालले बताइन्। धेरैजनाको नाम सिफारिस भएको ठाउँमा पार्टीको आन्तरिक एकता मजबुत हुने गरी टिकट दिइने उनको भनाइ छ।
अब अहिले त मागेभन्दा बेसी सङ्ख्या पनि आउँदैछ, सर्टलिस्ट बनाउनु पर्ने होला। त्यो बनाइसकेपछि पार्टीको बैठकले निर्वाचन क्षेत्रको स्थिति अनि समावेशिता, जसलाई उठाउँदाखेरि बेसी भोट ल्याउन सकिन्छ त्यो पात्र को होला, हाम्रा छड्के बुझ्ने कुरा पनि हुन्छन्। त्यही आधारमा योग्य, सक्षम, जनप्रिय व्यक्तिलाई पार्टीको बैठकबाट छनौट गरिन्छ।
महाधिवेशन प्रतिनिधि चयनका बेला एमाले जिल्ला तहबाट युवा प्रतिनिधित्वको सुनिश्चितता गर्दै केन्द्रीय कमिटिमा पनि युवाहरूलाई समेटेको दावी गरेको छ। आगामी चुनावमा पनि युवाहरूलाई समेटेर अगाडि बढ्ने नेताहरूको दावी छ।
अनि युवाहरू चाहिँ लोकप्रिय हुनुहुन्छ, तल चाहिँ मतदाताको बिचमा स्थापित युवा हुनुहुन्छ भने पर्नुहुन्छ। उदाहरणको लागि सुवाङ नेमाङ चाहिँ सर्वसम्मत उम्मेदवार भइसक्नुभयो हाम्रो इलाम 2बाट। त्यस्तो त हाम्रो विभिन्न देशको विभिन्न भागहरूबाट धमाधम भइरहेको छ। त्यसो भएको हुनाले मतदाताले रुचाएको अवस्थामा र उहाँहरू पार्टीप्रति इमान्दार र सक्रिय त्यहाँको नेतृत्वदायी भूमिकामा रहेका साथीहरू र भोलि पार्लियामेन्टमा पनि भूमिका खेल्न सक्ने साथीहरूलाई उमेरको बार बन्देज लाग्दैन, युवाहरू पनि आउन सक्नुहुन्छ।
अहिले मुलुक राजनीतिक सङ्कटको अवस्थामा रहेकाले यसको निकास दिलाउन एमाले आफ्नो पक्षमा नतिजा निकाल्नुपर्ने र त्यसका लागि पार्टीलाई एक बनाउनु पर्ने आजको आवश्यकता रहेको एमाले बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेलको भनाइ छ।
संविधान बमोजिमको समावेशी क्लस्टरलाई सम्म ध्यान दिएर पठाउनु भनेको छ। हामी त्यसर्थ अब तीन बराबर गर्दा एक महिला अनिवार्य भनेका छौँ। त्यहाँ महिला दुई पनि हुन सक्छन्, एक पनि हुन सक्छन् र पार्टीले विधिसम्मत तरिकाले आफ्नो भूगोलभित्र निर्वाचन क्षेत्रभित्रका नेताहरूलाई कसलाई अगाडि बढाउँदा अझै धेरै भोट आउन सक्छ भन्ने खालको नापतौल गर्ने काम पनि त्यही कमिटीको भएको हुँदा त्यो कमिटीको सिफारिसलाई नै आधार बनाएर हामी।
एमाले संसद पुनर्स्थापनामा जोड दिए पनि अघिल्लो सत्ता सहयात्री कांग्रेससहित अन्य दलहरूले पनि निर्वाचनमा जोड दिएपछि मुलुकमा निर्वाचनमय बनेको छ। यो अवस्थामा एमाले पनि जबरजस्त रूपमा पार्टीलाई निर्वाचनमा होम्दै चुनावी गतिविधि तीव्र पारेको हो। आगामी पुस 26 गते बस्ने केन्द्रीय समिति बैठकबाट निर्वाचन लक्षित जिम्मेवारी बाँडफाँड गर्दै मतदाताको घर दैलोमा जाने गरी कार्यक्रम अघि बढाउने नेताहरूले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
निकै अर्थपूर्ण मानिएको रासोपा केन्द्रीय समिति बैठक आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्यो। सभापति रवि लामिछानेको नेतृत्वमा बसेको बैठकले विवेकशील साझाबाट समाहित भएका नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गर्ने उम्मेद्वार चयन कमान्डरदेखि पदाधिकारी संख्या समेत बढाएको छ भने कुलमान पक्षको दबावका कारण संघीयतालाई स्वीकार गर्ने सहमति रासोपामा जुटेको छ। एक रिपोर्ट।
रवि, बालेन र कुलमान एकताले बलियो बनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा शक्ति व्यवस्थापन चुनौती बनिरहेको छ। बालेन र कुलमान समूहको व्यवस्थापन र जिम्मेवारीका विषयमा नेताहरूबीच सहमति हुन नसक्नु त्यसको प्रमुख कारण हो। तीन नेताको एकताले कार्यकर्ता पंक्तिमा विश्वास जताउन सकिरहेको छैन भने अन्यलताको माहौल पनि बनिरहेको छ। तर आइतबारको छलफल र बैठकपछि भने रासोपामा रवि, बालेन र कुलमान पक्ष करिब करिब सहमतिको नजिक पुगेको छ। यसअघि 7 बुँदे सहमति बाहेकको अन्य कुनै विश्वासिलो सम्झौताको आधार नदेखिएकोले यो एकता अन्ततः समाधानको बाटोमा गएको हो। संघीयतामा रासोपा। संघीयताको सवालमा रासोपाको स्पष्ट नीति थिएन, तर आइतबार एकतामा आएका सबै पक्षसँग संघीयता स्वीकार गर्नेमा रासोपाभित्र सहमति भएको छ। विशेष गरी कुलमान पक्षका नेताहरूको दबावमा रासोपा यो निर्णयमा पुगेको हो। कुलमान र रवि पक्षका नेताहरूबीच शनिबार र आइतबार भएको वार्तापछि रासोपा यो एजेन्डामा सहमत हुँदा सहमति नजिक पुगेको बताइन्छ। यो बाहेक आइतबार बसेको रासोपाको केन्द्रीय समिति बैठकले मङ्सिर 14 गते रासोपामा समाहित भएका नेताको व्यवस्थापन गरेको छ। विवेकशील साझाबाट आएका 7 जना नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गरेको छ।
पार्टीमा विवेकशील नेपालीका तर्फबाट हामी पार्टी एकीकरण भए पश्चात त्यहाँ त्यो पार्टीका नेतृत्व तहमा रहनुभएका 7 जनालाई आजदेखि केन्द्रीय समितिमा स्वागत गर्ने र उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। उहाँहरू हाम्रो साथमा उपस्थित हुनुहुन्छ र उहाँहरू आफ्नो अभिमत पनि दिनुहुनेछ क्रमगत रूपमा।
कमसेकम मोरलेस एराउन्ड 30% चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा उज्यालो नेपालको तर्फबाट प्रतिनिधित्व हुन्छ। त्यसबाहेक अलिक अलिक बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ, तर व्यक्तिको व्यवस्थापन भन्दा पनि सिस्टमको व्यवस्थापन कुरा गर्दैछौँ। हामी अहिलेसम्म यो अपेक्षा गरौँ अब हुँदैन। हामी किनभने जे जे हाम्रो चाहिँ विमतिको विषय थिए, जो जो हाम्रो मुद्दाहरू थिए, उठाउनु पर्ने विषय थियो, त्यसमा हाम्रो सहमति भएको छ। हामी यसको लागि सार्वजनिक गर्दैछौँ। काठमाडौँमा ठुलो बृहत एकता घोषणा सभा पनि हुँदैछ। त्यो हिसाबले पनि अब हामीसँग त्यस्तो खासै देखिँदैन। सामान्य के हामीले सुधार्नुपर्ने केही बाँकी छ भने फेरि कार्यदलको स्तरबाटै सुधार्न सक्छौँ।
यो बाहेक आइतबार बसेको रासोपाको केन्द्रीय समिति बैठकले मङ्सिर 14 गते रासोपामा समाहित भएका नेताको व्यवस्थापन गरेको हो। विवेकशील साझाबाट आएका 7 जना नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गरेको छ, जसमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना रहेका छन्। यी मध्येका अधिकांश नेता रासोपाको समानुपातिको सूचीमा समावेश भएका छन्।
सबैभन्दा ठुलो भूमिका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको एउटा राजनीतिक शक्ति, एक नम्बरको शक्ति बनाउने राजमार्ग खोल्ने भूमिका हो। त्यो भूमिका पुरा भइसकेको छ कि विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको एकीकरण पछाडि यो देशको सम्भावनाको ताराहरू बालेन, कुलमानहरू समेत राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै जगबाट राष्ट्रिय तरङ्ग ल्याउने गरी र राष्ट्रिय निर्वाचन 2082लाई परिणाममा एक नम्बर बनाउने गरी जुन अभ्यास भइरहेको छ त्यो नै महत्त्वपूर्ण कुरा हो।
शपथ ग्रहण पनि लिइसकेका छौँ र हाम्रो यो एकीकरणमा आउँदै गर्दाको एउटा मूलभूत उद्देश्य चाहिँ के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक राजनीतिको मूलधारको पार्टी बन्दैछ। यसले जेनजीले गरेको आन्दोलनको म्यान्डेट सहित अब भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, बेथिति विरुद्ध आवाज उठाउने यो पहिलो दल बन्दै गर्दा विभिन्न समूह, व्यक्ति सबैजना चाहिँ एउटा साझा थलो राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने जुन हाम्रो निष्कर्ष थियो र त्यही अनुसारले हामी प्रक्रियामा आएको थियौँ र आज त्यो प्रक्रिया चाहिँ पुरा भएको जस्तो लागिरहेको छ।
4 जना पदाधिकारी थप। उज्यालो नेपाल पार्टी र बालेन शाह समूहलाई पार्टीमा भूमिका दिन रासोपाले विधान नै संशोधन गरेर 4 जना पदाधिकारी थप्ने निर्णय गरेको छ। रासोपाले थप्न लागेको पदाधिकारीमा उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ता गरी 4 जना हुनेछन्। यो सँगै रासोपामा 3 जना उपसभापति, 2 जना महामन्त्री हुने भएका छन्। सहमहामन्त्री र सहप्रवक्ताको भूमिका समेत बढ्ने भएको छ। रासोपामा अहिले 2 सहप्रवक्ता छन्। उपसभापतिमा कुलमान घिसिङसँग सम्झौता नै गरेको हुँदा महामन्त्रीमा बालेन समूह वा जेनजी अभियन्ता हुन सक्ने आकलन सुरु भएको छ। जेनजीकै भनाइलाई आधार मान्ने हो भने सुदन गुरुङ रासोपाको महामन्त्री बन्नेसम्मको आन्तरिक गृह कार्य भइरहेको बताइन्छ। यद्यपि अहिलेसम्म यो विषय गोप्य नै छ। स्वर्णिम र कविन्द्र दुई उपसमितिका कमान्डर। रासोपाले फागुन 21 को प्रतिनिधि सभा चुनावलाई लक्षित गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री कविन्द्र बुर्लाकोटीलाई महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। उपसभापति वाग्लेलाई उम्मेद्वार सिफारिस गर्ने कमान्डर बनाएको हो। वाग्लेको कमान्डरमा हुने 7 सदस्यीय उम्मेद्वार सिफारिस समितिले प्रतिनिधि सभा उम्मेद्वार छनौट गर्नेछ। महामन्त्री बुर्लाकोटीलाई पार्टी एकता र समायोजनलाई निष्कर्षमा पुर्याउन कमान्डर तोकेको हो। उनीसहित बालेन कुलमान पक्षका नेताहरूले पनि व्यवस्थापन गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट बिन्दुविक्रम भण्डारी, काठमाडौँ।
सप्तरीको विष्णुपुर गाउँपालिका 6 रञ्जितपुरका दिनेश सदालाई गरिबीको पीडाले सताएको छ। अचानक बिरामी भएकी छोरीको उपचारमा रहेको सदाले आमा गुमाउँदा अहिले काजक्रिया खर्च कसरी उठाउने भन्ने चिन्ताले सताएको छ। एक रिपोर्ट। सप्तरीको विष्णुपुर गाउँपालिका 6 का दिनेश सदा र उनकी श्रीमती रितादेवी आफ्नो 3 बच्चा सहित एकै कोठामा बस्दै आएका छन्। सम्पत्तिको नाममा माटोको भित्तामा टिनको छानाको 2 कोठे घर मात्रै रहेको सदा दम्पति दैनिकी ज्यालादारी गरेर छाक टार्ने परिवार हुन्। त्यसमा एक 16 वर्षीय छोरी निशा सहित 2 छोरी र एक छोराको लालन पालन पनि गर्नुपर्ने रहेको छ। यस्तोमा 10 दिनअघि हजुरआमाको कपडा धुन गएकी निशा अचानक बेहोस भएपछि उनको एक हात र खुट्टा थला परेर अहिले भारतमा उपचार भइरहेको छ।
मतलब दादीके कपड़ा तपड़ा रहै ने तऽ वएह एलियै खीचै लए। कपड़ा धोइके गेलियै तऽ ओते नहि लागलै पहिले। एक बार मतलब साँझके पहिले हल्के हल्के होइत होइत भोर तकमे पूरे एकदम लोथे भए गेलै। उठलो नहि होइ छलै, हाथ नहि उठै छलै, हाथ रातिके तऽ हाथे टा नहि उठै छलै। भोर तकमे टाँग ताँग कुछो नहि उठऽ लगलै। तब लए गेलै खरैया तऽ ओते कर्जा ऋण लए गेलै, पैसो नहि छलै वएह सङ्गमे।
नाकको गहना बन्दकी राखेर 15,000 रुपैयाँ ऋण लिएर रिताले छोरीलाई उपचार गराउन सुरु गरेकी छिन्। उपचार सुरु गरे लगत्तै सासुआमा पनि उपचार नपाएर बितेपछि उनको परिवार अहिले बिचल्ली भएको छ। छोरीलाई उपचारले निको भइरहे पनि धेरै पैसा खर्च हुने चिकित्सकले भनेको उनी बताउँछिन्। यता सासुआमाको क्रिया खर्च समेत जुटाउन हम्मे हम्मे छ।
गेलियै नाक ताकमे रहै, गेलियै लगबै लए, लोक तऽ नहिए दै। कते एकरासँ ओकरासँ 2000 4000 करि कऽ लोक देख कऽ अवस्था देलकै सर। तऽ 15,000 टाका जरा करलियै, एकरा लए कऽ भागलियै खरैया। खरैया लए कऽ भागलियै तऽ डॉक्टर कहलकै बचि गेलौ बड़ी बच्चा, जो परहेजसँ राखिह। तऽ गेलियै ओहिठिनासँ 11,000 टाकाके दबाइ देलकै।
दिनेश पहिला गाउँमै सिटी चलाएर जीवनयापन गर्दै आएका थिए, तर त्यसमा बचत नहुने देखिएपछि अहिले उनी भारतमा मजदुरी गर्छन्। आमाको किरियामा बसेका उनले काम गर्न नसक्दा ऋण उठाएरै छाक पनि टार्ने गरेका छन्। अब थप काम पनि ऋण लिएरै गर्नुपर्नेछ। यस्तो अवस्थामा बिरामी छोरीलाई थप उपचार गराउन ऋणको खोजीमा भौतारिरहेका दिनेशलाई आमाको मृत्यु पश्चात काजक्रिया गर्नका लागि चाहिने पैसा समेत नहुँदा पीडाले छटपटिएको छ।
क्रिया खर्चमा त समस्या त आइपर्छ। अब आर्थिक अवस्था त कमजोरै छ, त्यत्रो राम्रोसँग त छैन। अब यो आमा पनि डेड भइसक्यो। यो आमा मर्नुभन्दा अगाडि एक दिन पहिला नै छोरी आयो लुगा धुनलाई आमाको।
त्यसलाई नै प्यारालाइसिस लाग्यो, उसलाई पनि लगेको थियो उपचार गराउनलाई। आर्थिक अवस्था कमजोर भएर।
अहिले कहाँबाट उपचार गराउँदै हुनुहुन्छ?
अहिले चाहिँ 15 दिनको दबाई दिएछ, 15 दिनको फेरि ल्याउनुपर्छ त्यो खरैयाबाट, इन्डियाबाट।
शीतलहरमा जीवनयापन गर्दै कठिनाई भोगिरहेका बेला आमाको देहान्त भएको दुःख र छोरी बिरामीको पीरमा उनी दाताको मुख ताकिरहेका छन्। उनको पीडामा स्थानीय सरकार तथा सामाजिक कार्य गर्दै आइरहेका सङ्घ संस्था वा व्यक्ति जो कोहीले पनि सहयोग गरे मात्रै उनलाई केही राहत मिल्नेछ।
छोरीको उपचारसँगै आमाको क्रियामा बसेका दिनेश सदा अहिले राज्यको मुख ताक्न बाध्य भएका छन्। उनले राज्य र दात्री निकायले सहयोग गर्नुपर्ने आवश्यकता छ। न्यूज 24 टेलिभिजनका लागि प्रवेश कुमार मिश्र, सप्तरी।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कञ्चनपुरको भीमदत्त नगरपालिकाको महेन्द्रनगरमा निर्माण गरिएको महेन्द्रनगर सिटी हल लामो समयदेखि प्रयोगमा आउन सकेको छैन। निर्माण सम्पन्न भइसकेपछि सिटी हलको स्वामित्व भीमदत्त नगरपालिकाले पाइसकेको भए पनि सञ्चालनबारे स्पष्ट योजना नहुँदा यो संरचना अलपत्र परेको हो। सञ्चालनका लागि नगरपालिकाले चासो नदिँदा सिटी हल जीर्ण बन्दै गएको छ। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका महेन्द्रनगरमा निर्माण सम्पन्न भइसकेको सिटी हल प्रयोगमा नआउँदै जीर्ण बन्दै गएको छ। नगरपालिकाले सिटी हललाई प्रयोगमा ल्याउन तदारुकता नै देखाएको छैन। 2065मा श्यामसुन्दर तथा गौरी पार्वती जेबी निर्माण कम्पनीसँग 2 वर्षभित्र काम सक्ने गरी 6 करोड 81 लाख रुपैयाँमा सिटी हल निर्माणका लागि ठेक्का सम्झौता गरिएको थियो। पछि इस्टिमेट र डिजाइन परिवर्तन गरी 8 करोड 51 लाख पुर्याइएको थियो। समयमै निर्माण सम्पन्न भए पनि आवश्यक व्यवस्थापन र सञ्चालन मोडालिटी नबन्दा सिटी हल प्रयोगविहीन बनेको स्थानीयको गुनासो छ।
यहाँको प्रतिनिधिहरूको उदासीनताका कारणले र विभिन्न व्यक्तिहरूको गैर जो जिम्मेदार मान्छेहरू छन्, विशेष गरी नगर विकास समितिले त्यसलाई अगाडि बढाउनु पर्ने हो भन्ने हाम्रो बुझाइ छ र त्यसमा उदासीनता भयो, उदासीनता हुनु हुँदैन थियो। त्यसका लागि चाहिने सम्बन्धित जिम्मेदार व्यक्तिहरूले गहिरो चासो राखेर त्यसलाई निर्माण प्रक्रिया अधुरो भएकोलाई पुरा गरेर त्यसलाई अगाडि बढाउनु पर्ने भन्ने कुराहरू छन्।
व्यापारिक केन्द्रको रूपमा स्थापना हुनुपर्ने नगरमा राज्यले यसरी संरचनाहरू खडा गरेर त्यसको स्वामित्व भोलि लिने कसले हो र त्यसबाट पर्न जाने असर, उदाहरणका लागि हाम्रो त्यो 8 करोड रुपियाँ खर्च भएको, हाम्रो करबाट खर्च भएको रकम हो त्यो रकम हाम्रो शिक्षामा, स्वास्थ्यमा अथवा तपाईँको पर्यटन प्रवर्धनमा लगायतका क्षेत्रमा यसरी लापरवाही रूपमा छोड्नुभन्दा त्यसको नियामक निकाय कुन चाहिँ सरकारको मातहत अन्तर्गत आउने हो, त्यो त्यसमा लगानीकर्ताको हो, त्यसको प्रतिफल के आउनुपर्ने हो, या त त्यो सरकार तथा त्यसको सम्बद्ध निकायले यो भन्नु पर्यो हामीले यो अन्जानमा गरेका हौँ, यो गर्नु नै नहुने कार्य थियो, या त त्यो भन्नु पर्यो र त्यसको बापतको त्यो गर्न बाध्य गराउने मान्छेलाई त्यसको जवाफदेही बनाउनु पर्यो।
तत्कालीन महेन्द्रनगर नगर विकास समितिले निर्माण सुरु गरेको सिटी हल अहिले भीमदत्त नगरपालिकाको मातहतमा छ। तर सिटी हल सञ्चालनका लागि नगरपालिकाले कार्यविधि बनाउन नसक्दा करोडौंको लगानी प्रयोगमै नआई बालुवामा पानी बन्न लागेको हो।
हामीहरूले नजुटे अहिले कसले जुट्ने? हामीले यो वन जङ्गल जन्तु बनाउनको लागि मात्रै हामीले यो बनाएको होइन, यसलाई चाहिँ हामीले यो के भन्छन् के को अड्डा बनाउनको लागि बनाएको होइन। यसको लागि हामीले चाहिँ सक्दो महेन्द्रनगरवासीहरूले सबैले युवाहरूले पहल गर्नुपर्छ र यसलाई सञ्चालनमा ल्याउन लागि नगरपालिकालाई हामीले दबाब दिनुपर्छ।
एकै पटक करिब 1000 जनासम्म अटाउने क्षमता भएको यो 3 तले सिटी हलमा 3वटा हल, चेन्जिङ रुम तथा अन्डरग्राउन्ड पार्किङको सुविधा रहेको छ। सुविधा सम्पन्न संरचना हुँदाहुँदै पनि प्रयोगमा नआउँदा स्थानीयवासी निराश बनेका छन्। स्थानीयहरू सिटी हललाई सांस्कृतिक कार्यक्रम, सभा सम्मेलन तथा विभिन्न सामाजिक गतिविधिका लागि तत्काल सञ्चालनमा ल्याउन नगरपालिकासँग माग गरिरहेका छन्। हल निर्माण सम्पन्न भएकै 8 वर्ष पुगिसकेको छ।
नगर विकास समितिले त्यसका लागि बैठक बसेर एउटा कार्य समिति बनाइसकेको छ र समितिले अब त्यसलाई कसरी कुन प्रक्रियाबाट त्यसलाई सञ्चालन गर्ने भन्ने उसले हामीले एउटा कार्यविधि बनाएर अगाडि बढाइराखेको अवस्थामा छ। अब नगरपालिकाले नगर विकास समितिले आफैले सञ्चालन गर्नुभन्दा पनि पब्लिक प्राइभेट पार्टनरसिपमा गएर कसरी दिन सकिन्छ भन्ने उनीहरू त्यसलाई बहुप्रयोजनका लागि ल्याउने सम्बन्धमा अब अहिले सिटी हललाई मात्रै होइन कि त्योभित्र अन्य कुराहरू पनि के कति बनाउन सकिन्छ भनेर एउटा समिति बनेको छ।
विशेष गरी माथि लेभलको सरकार
ठिकठाकमा नभइकन र मतलब कि राज्यले सही काम जुन बेला गर्नुपर्ने थियो त्यो बेला नगरेको अवस्था भए हुनाले यो अहिले अल्पत्र छ र यसका लागि भीमदत्त नगरपालिका यसमा प्रयत्न गर्दैछ कि मतलब कि यसलाई राज्यको धेरै ठुलो सम्पत्तिको जुन चाहिँ अब यो अव्यवस्थित भएको छ भने यसलाई व्यवस्थितका लागि लागि परेको छ र यो चाहिँ जुन उद्देश्यका लागि अहिलेको अवस्था अनुसार सङ्घ संस्था आदि इत्यादि जति पनि गोष्ठीका कुराहरू छन् यसै मार्फत हुनुपर्ने छलफलका माध्यमहरू यो एउटा सिटी हल हो, ठुलो योजना अनुसारकै मतलब कि हुनुपर्ने हो र समय सान्दर्भिक नै हो भवन बनेको त यसको संरक्षण भएन भन्ने हो। अब।
यता नगरपालिकाले भने ठूलो योजना हुने भएको हुनाले व्यक्तिगत र व्यवसायीसँग पनि सम्झौता गरेर कार्यविधि बनाइसकिएको बताउँदै अब चाँडै नै सञ्चालन गर्ने तयारी रहेको दावी गर्छ।
अब यो हामी निर्वाचित भएर आइसकेपछि एउटा समिति गठन गरेको छ। अब यो अलिकता ठुलो योजना भएको हुनाले यसलाई व्यक्तिगत व्यापारीहरूसँग पनि होइन, व्यक्तिगत लगानीमा पनि सम्झौता गरेर एउटा कार्यविधि बनाएको थियो। त्यो कार्यविधिमा अलिकता समय कम भएको र यसलाई अलिकता समय पनि बढिराख्ने र व्यक्तिगत फर्महरूलाई पनि आह्वान गरेर यसलाई दिने भन्ने कुराहरू चाहिँ भइरहेको।
हल सञ्चालनमा नआउँदा नगरपालिकामा हुने धेरै कार्यक्रमहरू होटेलहरूमा गर्ने गरिएको छ। सहकारी तथा गैर सरकारी संस्थाहरूले आयोजना गर्ने कार्यक्रमहरूबाट ठूलो रकम निजी होटेल व्यवसायीहरूलाई तिर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।
न्युज ज्वरो अझै बाइक छैन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा भैरवामा आइतबारदेखि पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता सुरु भएको छ। Tribhuvan army club A team र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुने गरी टेस्ट, वनडे र T20 cricket आयोजना गरिएको हो। नेपालमा पहिलोपटक 3वटा फर्म्याटमा दुई टिम बीच प्रतिस्पर्धा हुन लागेको यो पहिलोपटक हो। आइतबार सुरु टेस्टको पहिलो दिन आर्मीले रूपन्देहीलाई 16 रनले अग्रता दिएको थियो। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको रूपन्देहीले 33 ओभर 1 बल खेल्दै 122 रनमा अल आउट भयो। टेस्टको बाँकी खेल सोमबार हुनेछ। प्रतियोगितामा विजेता टिमले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै म्यान अफ the series 5000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 2000 प्राप्त गर्नेछन्। प्रतियोगिता संयोजक प्रथम पराजुलीका अनुसार पुस 20 र 21 गते टेस्ट, 23, 25 र 27 गते ओडिआई र 29, 30 र माघ 1 गते T20 cricket series हुनेछ। यसअघि प्रतियोगिताको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले क्रिकेट खेल युवाहरूको जीवनसँग जोडिएको बताएका छन्। क्रिकेटमा भविष्य देख्ने युवाहरूको सपना साकार पार्न प्रदेश सरकारले योजनाबद्ध रूपमा काम अघि बढाइरहेको बताइएको छ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आफ्नो अडानबाट पछि हटे ओली, जेन्जी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगलाई दिए लिखित जवाफ। आइतबार नै राष्ट्रिय मानवाधिकार आयोगमा पुगेर 2 घण्टा लामो बयान। राष्ट्रिय सभाको निर्वाचन नजिकै गर्दा ओली प्रचण्डको अर्थपूर्ण भेट। भारत जानु अघिको भेटले सहकार्यदेखि अनेक आशंका बढे। राजनैतिक घेराबन्दीले सहकार्यका अनेक उपाय पहिल्याउने काम जारी। कांग्रेसको आन्तरिक राजनीति थप तरङ्गित। सोमबारका लागि बोलाइएको कार्य सम्पादन समितिको बैठक अल्पमतमा परेपछि गगन विश्व गरया मरको स्थितिमा।
माथि पढ्दै गएर चुप लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन। माथि कि मलाई त्यहाँ माथि प्रश्न गर्नुपर्छ। मैले आज पाँचौँ पटक पढाएको।
संसद पुनर्स्थापनाको पक्षमा रिट लिएर सर्वोच्च पुगेको एमाले चुनावमा होमियो। उम्मेद्वार छनौटदेखि सबै काम स्वच्छ बनाएको नेताहरूको दावी। नतिजाका निम्ति दौडधुप बढ्दै।
जसलाई उठाउँदाखेरि बेसी भोट ल्याउन सकिन्छ त्यो पात्र को होला, हाम्रा छड्के बुझ्ने कुरा पनि हुन्छन्।
र संघीयताबारे अस्पष्ट रासोपा अन्तत संविधान गणतन्त्रमा समेत सहमत। उज्यालो नेपाल पक्षका नेताहरूको अड्डीपछि जुट्यो सहमति। पदाधिकारी थपदेखि सभागृहमा कार्यक्रम गर्ने निर्णय। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।